काटिदियो।
पुरै खरिदिनु।
पहिला काटेर खौरिनु होला, एकैचोटि खौरिनु त गाह्रो हुन्छ होला।
बाबु माथि झार्नु
आँखा चिम गर।
होइन, टोपी पर्छ।
के भन्छ? राखिदिन्छ नि।
मामाले काट्नुभयो अनि
होइन, बिचमा राख्छ।
यता बिचमा राख्नु।
दोहोऱ्याउने चाहिँ के काकी?
त्यस्तो काट्नु दोहोऱ्याउनु पर्छ त।
फेरि मामाले? ए, यहाँ हामीले टिका लगाइदिएको छ। सानो जस्तै।
रहेछ। त्यस्तो काट्दै रहेछ। हाम्रो मात्रै
त्यसैले।
Like that. That's why I was asking.
नहेर त।
No, I don't know.
छेवर भनेको छुरा लगाएर पार्लरमा लगेर।
अब त पर्दैन होला।
यो सबै पर्छ।
हो।
Face later. I need to see. Your voice.
You're looking at my
अब विधि गरेपछि बालिरहनु पर्छ। दियो कलश त लानु ठिकै छ।
यही बाल्नु पर्छ अरे क्या?
त्यता छेउछेउ त लगिरहनु पर्ने।
Kung Fu Ninja को एउटा टुप्पी हुन्छ नि।
सबै टिप्नु पर्यो होला त यहाँ।
I don't know. You look like Chapri Ninja.
Chapri Ninja.
When can I cut it?
Ninja Loli.
Why do I need that?
I don't know. Ask your barber.
जाँदै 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 पाउनु भएन।
हुन्छ।
हुन्छ होला होइन?
थाहा नभएर सोध्छु।
मलाई पनि त्यस्तो के।
टिका लगाइदिएपछि नमस्ते गर्नुपर्छ भरे।
दक्षिणा पो दिनु।
धर्म
भरे टिका लाउनुपर्छ, केही हुँदैन।
कहाँको भिडियो खिच्छ यहाँनिर?
आज दिनभरि ज्ञानी है, ज्ञानी मान्छे है। बासुको भात बच्चाको अनि खै त
भेटेर गफ गऱ्यो।
यता र यता आउनु भन न। पिक्ने र
छोरी होइन? नमस्ते। उता बस्नु। देखिरहेछ त हिरो।
पनि यसरी तिम्रो हात
धेरै पढ्नु ठुलो मान्छे बन्नु।
यो तिम्रो हातले यता अघि सारिदिनुहोस्।
त्यता अब टिका बोकिरहेछ क्या।
टिका।
हजुर।
अब हुन त यो अलिकति हजुरहरूले चाहिँ यसो बक्साउनु पर्थ्यो, म अलिक देख्दिनँ तपाईँहरूको प्रति मान्छे, त्यही भएर म एउटा मिडिएटर गरिदिँदैछु है। अब के हुन्छ भन्दाखेरि बिना सिमको नदी हुँदैन, सिमबाटै निस्केको नदी हुन्छ र उहाँहरूले हामीलाई सिम हुनुहुँदो रहेछ र नदी बह्यो, यो नदीले हाम्रो सहज होस् र हाम्रो सिमहरूलाई आदर गरेर, हाम्रो मावलीहरूलाई आदर गरेर हामीले मावलीहरूको शिर नढलोस् भनेर हामी शिर उभाउने राख्दैछौँ। त्यसले गर्दाखेरि यो यता हाम्रो नातिबाट चाहिँ यता मावलीहरूलाई चाहिँ उहाँहरूले अब हामी त केही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ, त्यही पनि एउटा यसो सिधीको विधि भनेर भनिदिनु हुँदैछ है उहाँहरूले। र अब यो सिधीको विधि हजुरहरूले दिनु होला भनेर उहाँहरूले चाहिँ भन्नुहुँदैछ है। उहाँहरूको तर्फबाट मैले बोल्दैछु होइन, सबैले सुनिदिनु होला। त्यसले गर्दाखेरि हुन त अब धेरै पर्थ्यो होला मावलीहरूलाई, धेरै अब सुनौली उपौलीदेखि लिएर के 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 भन्छौँ, यो धेरै कुरा हामीले बिर्सिसकेका छौँ। त्यो धेरै कुरालाई पनि हामीले यही थोरै चिजले चाहिँ सबै कुरा पुगोस् र मावलीहरूले भान्जा भान्जीलाई, छोरीलाई, ज्वाइँलाई आशीर्वाद दियोस् भनेर यो शिर उभाउने राख्दैछौँ है।
त्यो भूमिका चाहिँ हाम्रो छोराले नै बोल्ने हुने सहायता गर्छौँ हो र छोरालाई यो बोल्नेको।
अब यो हाम्रो छोरी ज्ञानो हामीले सिकाएको थियौँ, सधाएको थियौँ। हाम्रो कुल कुटुम्बहरू, हाम्रो छोरी ज्वाइँहरू, सम्झा सम्झिनेहरू जान्ने हुनुहुँदो रहेछ। रितमा एकदम विज्ञ जान्ने हुनुहुँदो रहेछ। हामीलाई यो पर्ने पनि थिएन, तर राखिदिनु भयो, सुनमा सुगन्ध भयो र हाम्रो शिर उच्च बनाइदिनु भयो, हिमाल जस्तै सगरमाथा माथा चोमोलुङमा जस्तो बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै अब धन्यवाद। अब यसको लागि अब हामी हाम्रो नाति छोरी ज्वाइँ नातिहरूलाई हामी मावलीहरूकोबाट सधैँ आशीर्वाद छ। सिम भनेर राखिदिनु भयो। सिमको अर्थ के हो त भन्दाखेरि माइती मावली रहेछ। यो कुरो सबैले बुझिराखौँ। अब ज्वाइँ त हिजो पनि हुनुहुन्थ्यो, यही कुरोमा अलिकति हाम्रो उहाँ त्यो हाम्रो सानो पनि भएको थियो। जानिन्छ भने रित गरिदिने, जानिँदैन भने ढर्रा नगर्ने। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यी कुराहरू पनि जोडिन्छन्, संस्कार संस्कृतिका कुराहरू पनि जोडिन्छन्। संस्कारमा पोख्त हुनुहुँदो रहेछ तपाईँहरू। त्यसको लागि हामी धेरै धेरै तपाईँहरूप्रति आभार छौँ।
स्वीकार गर्नु उहाँले राखिदिनु भएको
ल, त्यसो भएदेखि ज्वाइँ छोरीले आएर यसो दिए जस्तो गर्नु, यता दाजु, हामी दाजुभाइहरूले चाहिँ ल, हामी भनेको हाम्रो जात भनेको राईहरू भनेको के हुन्छ भन्दाखेरि खाएर चोखाउने जात। हेर्नुहोस् है, खाएर चोखाउने जात। अरू जात भनेको चाहिँ चोखो भएर कार्य गरिसकेपछि मात्रै खाने जात। त्यसले गर्दाखेरि लु, अब हामीले अब यो लियौँ, अब छोरीलाई हामी ढोग्नु बोलाउँछौँ र छोरी तपाईँ जानुहोस्, सबैलाई लिएर यहाँनिर सबै त्यसमा उहाँको शिर नढलोस्, होइन? उहाँको चाहिँ नि अब काम गर्दै जाँदाखेरि कति गल्ती भयो होला, कति चाहिँ नि नराम्रा कुराहरू भयो होला। र नातिको पनि फलोस् फुलोस् होस्, हजुरलाई यो हाम्रो नातिले नमस्ते। यो चाहिँ शिर नढलोस् है। त्यसले गर्दाखेरि संस्कार विधि हो, होइन? सत्ता हुँदाखेरि सबैलाई सहयोग गर्नु, होइन? तर सकिँदैन भने नराम्रो अरूको कसैले पनि नगर्नु। यो चाहिँ हाम्रो प्रतिबद्धता है। किनभनेदेखि सकिन्छ, कुनै पनि मान्छे पनि अप्ठ्यारो परेको छ भने त्यसलाई सहयोग गरौँ, तर